ल सबैजना साथीहरूलाई स्वागत छ। हामी आज 28 जना चाहिँ मैले यहाँ देखिराखेको छु साथीहरूलाई। मेरो आवाज सुन्दै हुनुहुन्छ कि के छ?
सुनिरहेको छ सर, स्पष्ट सुनिरहेको छ अनि त्यो क्लियर देखि पनि रहेछ। सुरु गरौँ।
ओके, ल आज चाहिँ यो द्वितीय पत्र नासुको आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगार र पूर्वाधार भन्ने शीर्षकमा हामी छलफल गर्न गइरहेका छौँ। यसलाई चाहिँ अलिकति स्लाइड सो गरौँ है त। आजको हाम्रो प्रस्तुतिकरणको रूपरेखा चाहिँ आर्थिक विकासका पक्षहरूको पहिचान, महत्व र विशेषता, अलिकति ब्याकग्राउन्ड हेर्छौँ। त्यसपछि कोर्समा दिएको कृषि क्षेत्र, उद्योग क्षेत्र, पर्यटन क्षेत्र, व्यापार क्षेत्र, रोजगारी क्षेत्र र पूर्वाधार क्षेत्र, यहाँहरूले हिजो डिमान्ड गर्नुभएको जस्तो अलिकति यसको चाहिँ नायब सुब्बा लेभललाई सोध्ने खालको कसरी सोध्छ र त्यसको उत्तर कसरी लेख्ने भन्ने जस्तो अलिकति प्रश्न उत्तर शैलीमा आज मैले तयारी गरेको छु। अब अगाडि बढौँ है त। अब यो आर्थिक विकास भनेको अलिकति मैले सुरुमा परिभाषा राखेको छु। कहिलेकाहीँ यो नासुको लेभलमा चाहिँ परिभाषा पनि सोध्ने हुँदो रहेछ, त्यो भएकोले अलिकति यसको सटिकमा परिभाषा हेरौँ भनेर हो। आर्थिक विकास भनेको चाहिँ एउटा आर्थिक पक्ष हुन्छ र अर्को चाहिँ गैर आर्थिक पक्ष हुन्छ, गैर आर्थिक क्षेत्र हुन्छ। यो दुवै आर्थिक र गैर आर्थिक क्षेत्रहरूको सकारात्मक परिवर्तन र विकास भएको अवस्था हो। यो कुनै पनि मुलुकको अर्थव्यवस्थामा आएको सकारात्मक किसिमको परिवर्तनको प्रक्रियालाई चाहिँ आर्थिक विकास भनेर बुझिन्छ। यसै गरी आर्थिक विकास भन्नाले भौतिक संरचनाहरूको विकास मात्र होइन कि त्यसको साथसाथै चाहिँ यो सामाजिक कल्याण जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, सरसफाई आदिमा भएको गुणात्मक तथा परिमाणात्मक, यो चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै किसिमको परिवर्तनलाई चाहिँ आर्थिक विकास भनेर बुझिन्छ भनेर मैले यहाँहरू समक्ष यो परिभाषा प्रस्तुत गरेँ। यसै गरी आर्थिक विकासका विशेषताहरू कस्तो हुन्छ, के कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो आर्थिक विकास चाहिँ एउटा दीर्घकालीन प्रक्रिया हो। यो छोटो समयमा नै हामीले ठुलो चाहिँ ह्युज किसिमको इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट हासिल गर्न सक्दैनौँ। यसलाई चाहिँ अलिकति लामो समय लाग्छ र यो निरन्तर चलिरहने चाहिँ दीर्घकालीन प्रक्रिया हो भनेर मैले यहाँ सुरुवातमा यसको पहिलो विशेषता राखेको छु। र यो चाहिँ गुणात्मक र मात्रात्मक सुधारको रूपमा पनि चाहिँ देखा पर्दछ। यो उत्पादन वृद्धिमा मात्र होइन कि यसले चाहिँ शिक्षाको सुधार, स्वास्थ्य सेवाको विकास जस्ता क्षेत्रमा गुणात्मक सुधार पनि यसले चाहिँ आवश्यक हुन्छ भन्ने कुरा चाहिँ गर्दछ। यसै गरी अर्थतन्त्रको संरचनामा पनि परिवर्तन हुन्छ। जस्तो नेपाल जस्तो कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा रूपान्तरण हुने चाहिँ यसको विशेषता हुन्छ। नवप्रवर्धन र प्रविधिको विकास हुन्छ। नयाँ नयाँ प्रविधि र आविष्कारले उत्पादन र उत्पादकत्वको क्षमतामा चाहिँ वृद्धि गराउँछ। समतामूलक वृद्धि हुन्छ। आर्थिक विकासको लाभ समाजका सबै वर्गलाई पुर्याई समतामूलक समाजको निर्माण गर्न चाहिँ आर्थिक विकासले सहयोग गर्दछ। र यो वैश्विक प्रतिस्पर्धा भनेको चाहिँ यो ग्लोबल कम्पिटिसनको कुरा हो। यसले चाहिँ आर्थिक विकासले उद्योग र व्यापार व्यवसायको प्रवर्धन गरी राष्ट्रले अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ यो आर्थिक विकासले गर्ने गर्दछ। अब आर्थिक विकासको महत्व के हुन्छ भनेर चाहिँ यहाँहरूलाई प्रश्नमा यो परीक्षामा चाहिँ प्रश्न सोध्न सक्ने सम्भावना रहेछ। त्यो केही पुराना प्रश्नहरू पनि हेरेर मैले यो आज यो राखेको छु। अब आर्थिक विकासको महत्व के हुन्छ भन्दा यसले पहिलो चाहिँ रोजगारी सिर्जना गर्छ। रोजगारी के केमा सिर्जना गर्न सक्छ भन्ने कुरा हेर्दाखेरि चाहिँ यसले कृषि क्षेत्रमा, उद्योगमा, व्यापार व्यवसाय तथा सेवा क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू वृद्धि हुने गर्दछ। यसै गरी आय स्तरमा वृद्धि, इन्कम, व्यक्तिको चाहिँ इन्कममा पनि वृद्धि गर्दछ। लगानी, उत्पादन र रोजगारीका साथै प्रति व्यक्ति आय वृद्धि भई जीवन स्तरमा सुधार हुन जान्छ। यसै गरी आर्थिक विकासको महत्त्व चाहिँ यसले सामाजिक विकास पनि गर्छ। सामाजिक विकास भन्नाले चाहिँ शिक्षा, स्वास्थ्य, सरसफाई, सहभागिता जस्ता विषयमा चाहिँ यस्ता क्षेत्रमा चाहिँ सुधार आई समावेशी समाजको निर्माण हुन जान्छ। यसैगरी औद्योगिकरणको प्रवर्धन पनि हुन्छ। नयाँ औद्योगिक क्षेत्रको विकासले उत्पादन तथा व्यापार विस्तार भई आत्मनिर्भर हुने अवस्था आउँछ। गरिबी न्यूनीकरण, गरिबी घटाई न्यून आय भएका नागरिकको जीवनस्तर सुधार गर्न चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ र राष्ट्रको अन्तर्राष्ट्रिय प्रतिष्ठामा चाहिँ वृद्धि गर्छ। आर्थिक रूपमा जुन राष्ट्र सबल हुन्छ, सक्षम हुन्छ, त्यो राष्ट्रले चाहिँ विश्वमा पनि एक खालको उच्च किसिमको मान्यता प्राप्त गर्ने अवस्था रहन्छ र गरिब राष्ट्रलाई चाहिँ विश्वका शक्तिशाली र सम्पन्न राष्ट्रहरूले नगन्ने अथवा उनीहरूको चाहिँ खासै हैसियत नहुने, मान्यता प्राप्त नगर्ने अवस्था पनि रहन्छ। त्यो भएको हुनाले आर्थिक विकासको चाहिँ एकदमै ठुलो महत्त्व छ भनेर यसरी चाहिँ यहाँ हेर्न सकिन्छ। यसै गरी अब नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था कस्तो छ भनेर यो हाम्रो अबको टपिक चाहिँ कृषि सुरु हुन्छ। यो कृषिको चाहिँ वर्तमान अवस्था कस्तो छ भन्दा नेपालको अर्थ, हजुर
सर ए त्यो स्क्रिन देखिरहेकै छैन सर, सरेकै छैन। त्यो एउटा फर्स्टको त्यो टपिक मात्र देखिरहेछ।
मेरोमा त सरिराखेको छ त,
खोइ हाम्रोमा देखिरहेकै छैन सर, मैले हेरिरहेको अगाडिदेखि।
पख्नु है, अब यसलाई
एकचोटि हेर्नुपर्छ।
त मिलाउन पर्ने भयो नि त। त्यसो गर्दा त यो देखिरहेछ कि छैन यो स्क्रिन?
अहिले देखिरहेको छ सर, अगाडिसम्म देखिरहेको थिएन, अहिले भर्खरै हजुरले गरिसकेपछि देखिरहेको छ।
त्यसो भए यसलाई चाहिँ यसो गरौँ होला हौ, यो ठुलो स्लाइड सो नगरौँ, यतिमा देखिरहेछ नि होइन?
ए अहिले देखिरहेको छ। ठुलो एकचोटि ट्राई गर्नु त सर।
ठुलो हुँदाखेरि यो तलको टुल बारले मलाई एकदम समस्या बनाइदियो कि फेरि यो एउटा सर्टेन उसमा मात्र बस्ने रहेछ।
हजुर सर, एकचोटि ट्राई गरिसक्यो।
पख्नु है त, म यसलाई चाहिँ देखिएको छ हेर्नु त,
अहिले त्यो सानै अगाडिको मात्रै देखिरहेको छ
भनेको ठुलो देखिएन,
सर, देखिरहेको छैन। त्यही अगाडि जुन देखाउनु भएको थियो त्यही नै देखिरहेको छ।
त्यहीबाट गरौँ होला है।
ए अँ सानैबाट गरौँ न, अगाडिको जस्तै गरौँ त।
ल ओके। अहिले चाहिँ अब हामीले ठ्याक्क कहाँनिर पुगेको थियौँ भन्दा नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था कस्तो छ भन्दा नेपालको चाहिँ अर्थतन्त्रमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको देखिन्छ। जिडिपीमा सोह्रौँ योजनाले, यहाँहरूले सोह्रौँ योजनाको डकुमेन्ट पनि हेर्नु भएको छ होला। सोह्रौँ योजनाले चाहिँ जिडिपीमा 24.1% चाहिँ योगदान छ भनेर उल्लेख गरेको छ। त्यसै गरी कृषि क्षेत्रमा कुल जनसङ्ख्याको 50.2% र कुल घरधुरीको चाहिँ 62% घरधुरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ कृषि क्षेत्रमा आश्रित छन्। यसरी हेऱ्यो भने नेपालको चाहिँ अर्थतन्त्रको एउटा निकै ठुलो हिस्सा मेरुदण्डकै रूपमा जस्तो चाहिँ कृषि क्षेत्रलाई देखिन्छ र करिब करिब सम्पूर्ण परिवार सङ्ख्याको आधा जनसङ्ख्या चाहिँ कृषि क्षेत्रमा आधारित छ। यद्यपि कृषि क्षेत्रमा समग्र उत्पादन र उत्पादकत्व अपेक्षित रूपमा वृद्धि हुन सकेको अवस्था भने चाहिँ छैन। जलवायु परिवर्तन, परम्परागत कृषि पद्धति, प्रविधिको अभाव र सरकारी नीतिगत कमजोरी जस्ता समस्याले नेपालको कृषि क्षेत्रलाई चुनौतीपूर्ण बनाएको चाहिँ अवस्था छ। नेपालको कृषि क्षेत्रको विशेषताहरू कस्तो छ भन्दा नेपालको अब तपाईँ हामी जानकारै छौँ यो विषयमा। नेपालको कृषि क्षेत्र चाहिँ परम्परागत खेती प्रणाली छ। नेपालमा अझै पनि परम्परागत खेती प्रणालीहरू अपनाउने ठाउँहरू थुप्रै छन्। आधुनिक प्रविधि, यान्त्रिकरण तथा वैज्ञानिक कृषिको प्रयोग चाहिँ अहिले पनि न्यून रहेको अवस्था देखिन्छ। वर्षामा आधारित खेती प्रणाली छ। नेपालमा खेतीयोग्य जमिनको सबै ठाउँमा सिँचाइको राम्रो सुविधा र सबै चाहिँ त्यो सबै ठाउँमा छैन। आकाशे पानीको भरमा खेती गरिन्छ, जसका कारण चाहिँ कृषिजन्य उत्पादनहरू चाहिँ अनिश्चित हुन्छ र वर्षामा राम्रोसँग पानी पर्यो भने प्रशस्त उत्पादन हुन्छ र पानी परेन, खडेरी लाग्यो भने चाहिँ उत्पादन खासै राम्रोसँग नहुने अवस्था नेपालमा रहेको देखिन्छ। अब खेतीयोग्य जमिनको पनि खण्डीकरण भइरहेको छ। जनसङ्ख्या वृद्धि र जमिनको विभाजन, जनसङ्ख्या वृद्धि भए सँगसँगै अब नेपालमा चाहिँ छुट्टिएर बस्ने एउटा परिवार चाहिँ विभिन्न दुई चारवटा परिवारमा चाहिँ वृद्धि हुने र वृद्धि भइसकेपछि अंशबन्डा गरे सँगसँगै जमिन पनि खण्डीकरण हुन्छ, टुक्रिन्छ, त्यो सबै परिवारलाई चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ खेतीपाती गर्ने जमिन पनि सानसानो टुक्रामा बाँडिँदै जाने, त्यहाँ घरहरू बन्दै जाने त्यो अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको उत्पादन चाहिँ निरन्तर घटिरहेको छ र यान्त्रिक खेती प्रणाली पनि अपनाउनको लागि पनि त्यसले चाहिँ कठिन बनाएको छ। अब यन्त्र उपकरणको उपयोग गर्नको लागि चाहिँ अलिकति चक्लाबन्दी किसिमको खेती प्रणाली अलि ठुलो क्षेत्रमा चाहिँ खेती गरेको अवस्था हुनुपर्दछ। तर यो चाहिँ कृषिमा भएको चाहिँ जुन जग्गाको खण्डीकरण छ त्यसले चाहिँ कृषिको उत्पादन घटाएको छ र त्यसले समग्र उत्पादन प्रणालीलाई नै चाहिँ कमजोर बनाएको अवस्था देखिन्छ। अब मुख्यतया चाहिँ अर्ध आत्मनिर्भर कृषि, यो पूर्णतया चाहिँ कृषि हामीले छोड्न पनि सकिँदैन र त्यसलाई अँगालेर पूर्ण रोजगारीको अवस्था पनि सिर्जना हुँदैन। किसानहरू आफै उपभोग गर्नका लागि उत्पादन गर्ने प्रवृत्तिमा छन्। व्यावसायिक कृषिको चाहिँ सुस्त गतिमा मात्र विकास चाहिँ भइरहेको छ। व्यावसायिक कृषि भन्दा पनि परम्परागत र आत्मनिर्भर किसिमको चाहिँ खेती प्रणाली हामीले अवलम्बन गरिरहेको अवस्था छ। अब उत्पादनशीलता पनि एकदमै कमजोर छ, कम छ। परम्परागत तरिकाले खेती गर्दा प्रति हेक्टर उत्पादन अन्य देशको तुलनामा निकै कम छ। वैज्ञानिक अनुसन्धान तथा उन्नत बिउ बिजनको प्रयोग पर्याप्त नभएको कारण उत्पादनमा पनि कमी आएको छ। यसरी हेर्दाखेरि चाहिँ अब नेपालको कृषिको चाहिँ उत्पादन र उत्पादकत्व पनि कमजोर रहेको अवस्था चाहिँ देख्न सकिन्छ। नेपालको कृषि क्षेत्रका प्रमुख चुनौतीहरू के छन् त भन्दा यो चाहिँ यहाँहरूलाई योभन्दा अगाडिको कुनै साल सोधेकै प्रश्न रहेछ। यही प्रश्नमा चाहिँ मैले यो के कस्ता चुनौतीहरू चाहिँ देखिएका छन् भनेर ल्याएको छु। अहिले चाहिँ सबभन्दा ठुलो कृषि क्षेत्रमा देखिएको समस्या भनेको चाहिँ जलवायु परिवर्तनको असर छ। वर्षा अनियमित ढङ्गले भइरहेको छ, बाढी चाहिँ अनटाइमली पनि आउँछ क्या अहिले। पहिला चाहिँ बर्खायाममा अलिक ठुलो चाहिँ पानी पर्दाखेरि बाढी आउने समस्याहरू थियो, तर अहिले चाहिँ कार्तिकतिर पनि, असोज कार्तिकतिर पनि ठुलो पानी पर्ने अनि बाढी आउने, पहिरो आउने त्यस्तो अवस्था छ। र बर्खाको समयमा फेरि खडेरी लाग्ने र तापक्रम उच्च भइदिनेको कारणले गर्दाखेरि यो कृषि बालीलाई उपयुक्त किसिमको मौसम नहुँदा उत्पादन चाहिँ घटाइरहेको अवस्था देख्न सकिन्छ। हिउँ पहिरो, चट्याङ, असिना पानीले पनि हरेक वर्ष चाहिँ खेतीबालीमा ठुलो चाहिँ क्षति पुर्याइरहेको अवस्था देख्न सकिन्छ। अब सिँचाइको अभाव छ। नेपालमा जति कृषियोग्य जमिन छ त्यसमा चाहिँ आवश्यक रूपमा चाहिँ सिँचाइको व्यवस्था पुर्याउन सकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति सिँचाइको चाहिँ कमजोर अवस्था देखिन्छ र ठुला सिँचाइका आयोजनाहरूको पनि प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भएको अवस्था छैन। यसले गर्दा नेपालको कृषि प्रणालीमा चाहिँ चुनौती सिर्जना गरेको अवस्था देखिन्छ। अब आधुनिक प्रविधि र यान्त्रिकरणको कमी, कृषि यन्त्रहरू, ट्र्याक्टर, थ्रेसर, मल छर्ने मेसिन आदि चाहिँ महँगो छ। किसानहरूले आफै एफोर्ड गर्न सक्दैनन्, किन्न खरिद गर्न र सबैले उपयोग गर्न सक्ने अवस्था छैन भने ग्रामीण भेगमा चाहिँ सजिलैसँग उपलब्ध नहुने अवस्थाले गर्दा पनि यो चाहिँ कृषि क्षेत्रमा यो यान्त्रिकरणको कमजोर अवस्थाले पनि एक खालको चुनौती चाहिँ सिर्जना गरिरहेको अवस्था छ र किसानहरू चाहिँ यो प्रविधि सम्बन्धी जानकारी र तालिम लिनबाट समेत चाहिँ वञ्चित भएको अवस्था देखिन्छ। उन्नत बिउ बिजन र मलको पनि अभाव छ। हाम्रोमा अब यो मोडिफाइड किसिमको विदेशमा जस्तो हामीले चाहिँ युट्युबतिर देख्ने प्रशस्तै उत्पादन हुने खालको बिउ बिजन पनि हामी कहाँ छैन र उपयुक्त किसिमको मल र मल खादको व्यवस्थापन पनि हुन नसक्दाखेरि चाहिँ कृषि क्षेत्रमा चाहिँ भने जसरी उत्पादन हुन सकेको छैन। उत्पादन र वितरण पनि व्यवस्थित छैन। समयमै गुणस्तरीय मल नपाइने समस्या चाहिँ हरेक वर्ष देखिएकै छ, त्यो यहाँहरूले पनि देख्नु भएको छ। अब यो मल बिउ आधुनिक प्रविधि सँगसँगै सरकारी सहयोग र नीति कार्यान्वयनमा पनि केही समस्याहरू रहेको छ। यो नकोरिदिनु होला साथीहरू, किन कोरिराख्नुपर्छ र, यहाँ केही छ भने बरु यहाँहरूले च्याटमा लेखिराख्नु भयो हुन्छ। म अहिले अलिकति यो स्लाइडहरू सकाएपछि यहाँहरूको चाहिँ के छ जिज्ञासा उप हामी छलफल गर्ने नै छौँ। सरकारले कृषिलाई उच्च प्राथमिकता दिए पनि नीतिहरूको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। कृषि ऋण, अनुदान, बिमा, बजार व्यवस्थापनमा समस्या छ। त्यसैगरी अनुदान वितरण पनि वास्तविक निजी किसानलाई भन्दा पनि जसको चाहिँ पहुँच छ, जो चाहिँ त्यो अनुदान वितरण गर्ने व्यक्तिको नजिक छ, उसले प्राप्त गर्ने अवस्था छ। बजारको समस्या छ। उत्पादित कृषि उपजलाई सहज रूपमा बेच्न सकिने व्यवस्थित बजारको अभाव छ र बिचौलिया हाबी भइरहेको अवस्थाले गर्दा किसानहरूले चाहिँ न्यून आम्दानीमा नै आफ्नो सामानहरू बेच्न चाहिँ बाध्य भएको अवस्था देख्न सकिन्छ। अब युवा जनशक्तिको कृषिमा चाहिँ आकर्षण कमी छ। कृषि क्षेत्र श्रमसाध्य भए पनि, श्रम प्रधान क्षेत्र भए पनि नाफा कम हुने भएकाले युवा जनशक्ति चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। आधुनिक प्रविधियुक्त व्यावसायिक खेतीको प्रवर्धन चाहिँ पर्याप्त भएको छैन। त्यसले गर्दाखेरि पनि कृषि क्षेत्रबाट चाहिँ हामीले प्रशस्त लाभ लिन सकेका छैनौँ। यो कृषिमा अर्को चुनौतीको रूपमा चाहिँ खडा भएको विषय हो। समग्रमा यसरी सरसर्ती हेऱ्यो भने कृषि क्षेत्रमा चाहिँ आधुनिक प्रविधि कमजोर अवस्थामा छ, उन्नत बिउ बिजन छैन, मलको अभाव छ, सरकारी नीति कार्यक्रमहरू पनि त्यति उपयुक्त ढङ्गले कार्यान्वयन भएका छैनन्, बजारको समस्या छ, बिचौलियाहरू हाबी छ र कृषिमा चाहिँ युवा जनशक्तिको आकर्षण छैन, युवा जनशक्ति विदेश पलायन भइरहेको छ र नेपाल मात्र बस्ने जुन युवा बाहेकको जनशक्ति छ उसले कृषि चाहिँ आधुनिक र व्यावसायिक ढङ्गले चाहिँ सञ्चालन गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ समग्रतामा नेपालको कृषि क्षेत्रमा देखिएको चुनौतीहरूलाई चाहिँ यसरी उल्लेख गर्न सकिन्छ भनेर मैले यहाँहरू समक्ष चाहिँ यति कुरा राखेँ। अब अर्को प्रश्न पनि सोधेको रहेछ, यो चाहिँ खेतीयोग्य जमिनको उत्पादकत्व घट्नुका कारणहरू के हुन् भनेर सोधेको छ। त्यसमा चाहिँ मैले यसरी राखेको छु, नेपालमा खेतीयोग्य जमिनको उत्पादकत्व घट्दै जानु एक गम्भीर समस्या हो जसले कृषि उत्पादनमा प्रत्यक्ष असर पार्दै गएको छ। उत्पादकत्व घट्नुका प्रमुख कारणहरू चाहिँ निम्न अनुसार उल्लेख गर्न सकिन्छ। माटोको उर्वरा शक्तिमा ह्रास आउँदै गएको छ। अत्याधिक हामी रासायनिक मलको चाहिँ प्रयोग गर्दै गएका छौँ। रासायनिक मलको चाहिँ यो धेरै प्रयोगले चाहिँ माटोको प्राकृतिक उर्वरा शक्तिलाई कमजोर बनाएको अवस्था छ। जैविक मलको अभाव तथा परम्परागत मल व्यवस्थापन प्रणाली कमजोर भएकोले माटोमा अत्यावश्यक पोषक तत्त्वको कमी भएको छ। निरन्तर एउटै बालीमा लगाउने मोनोकल्चर प्रणाली अपनाउँदाखेरि माटोको उर्वरा शक्ति चाहिँ घट्दै गएको छ। यो एकै किसिमको मल उपयोग गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ एउटै किसिमकोले माटोको उर्वरा शक्तिलाई चाहिँ क्षयीकरण गर्दै गएको चाहिँ अवस्था देखिन्छ। जलवायु परिवर्तन र मौसमको अस्थिरता छ। हामीले अघि पनि केही कुरा चाहिँ उल्लेख गरिसकेका छौँ कि नेपालमा चाहिँ अनियमित टाइपको वर्षा छ, खडेरी छ, असिना, पानी, बाढी, तापक्रम वृद्धिका कारण चाहिँ जमिनको उत्पादन क्षमता घट्दै गएको अवस्था छ। अधिक गर्मी तथा अत्याधिक चिसोका कारण बालीका लागि उपयुक्त माटोको गुणस्तर प्रभावित भइरहेको अवस्था छ। भनेको कृषिका लागि उपयुक्त हुने जुन माटोको गुणस्तर हो, जुन चाहिने चाहिँ वेदर हो, मौसम हो, वर्षा हो, त्यो कुरा चाहिँ अहिले हुन सकिरहेको छैन। यो जलवायु परिवर्तनले सिर्जना गरेको एउटा असर हो। सिँचाइको चाहिँ अभाव छ। नेपालमा धेरै खेतहरू वर्षामा निर्भर छन्, जसका कारण सुक्खा मौसममा चाहिँ उत्पादन घट्ने गर्दछ। भरपर्दो सिँचाइ प्रणालीको विकास हुन सकेको छैन, त्यसले गर्दा उत्पादनशीलता घटिरहेको छ र यिनै कारणहरूले चाहिँ उत्पादन घट्नुको चाहिँ प्रमुख कारणको रूपमा छन्। जमिनको उचित सिँचाइ हुन सकेको छैन, त्यसले गर्दा बाली सुक्ने, उत्पादन घट्ने, माटोको गुणस्तर बिग्रिने जस्ता समस्याहरू चाहिँ नेपालको कृषि बालीमा देख्न सकिन्छ। यी किसिमका चाहिँ समस्याहरू देखिरहेको अवस्था छ। माटोको गुणस्तर घट्नुमा चाहिँ यी कुराहरू पनि जिम्मेवार छन्। यसैगरी उन्नत बिउ बिजनको अभाव छ। किसानहरूले गुणस्तरीय, रोग प्रतिरोधी र उन्नत बिउ बिजन सहज रूपमा प्राप्त गर्न सकिरहेका छैनन्। परम्परागत बिउ बिजन प्रयोग गर्दा उत्पादन क्षमतामा चाहिँ गिरावट आउने अवस्था देखिरहेको छ। यसैगरी कृषिको यान्त्रिकरणको चाहिँ अभाव छ, अघि पनि हामीले हेऱ्यौँ। यो कुरा छ। यो दुवै ठाउँमा चाहिँ दोहोरिने सब विषय नै हो, एउटा सब बुलेटै हो। त्यसले गर्दा अर्को जमिनको खण्डीकरण, फ्रेगमेन्टेसन, अघि पनि हामीले यो कुरा चाहिँ गरिसक्यौँ। त्यसपछि प्राकृतिक स्रोतहरूको अव्यवस्थित प्रयोग भइरहेको छ, अत्याधिक वन फडानी छ, भुक्षय छ। यसका कारणले गर्दा चाहिँ खेतको माटो, खेतबालीको माटोको गुणस्तर चाहिँ कमजोर हुँदै गएको छ। नदीजन्य पदार्थको दोहन र अनियन्त्रित किसिमको चाहिँ विकास निर्माणको कार्यले खेतीयोग्य जमिन नाश भएको छ। अहिले हामीले विकासको क्रमलाई हेऱ्यौँ भने चाहिँ अहिलेको विकास भनेको अधिकांश क्षेत्रमा चाहिँ सडक निर्माण गर्ने छ र त्यो सडक पनि डोजरे किसिमको विकास छ। डोजरले जतातता खन्दै गयो त्यता त्यता सडक बन्दै जान्छ। त्यस्तो खासै हामीले चाहिँ EIA, IE जस्ता कुराहरू गर्न सकेका छैनौँ। नेचरलाई कसरी उपयोग गर्ने, जमिनलाई कसरी उपयोग गर्ने भन्ने खास प्लान पनि गर्न सकिएको छैन। त्यसले चाहिँ खेतीयोग्य जमिनभित्र पनि बाटो लाने नाममा चाहिँ जमिनहरू नाश भएर गइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सरकारी सहयोग तथा नीतिगत कमजोरीहरू पनि छ। कृषि अनुदान, बिउ बिजन, मल वितरण प्रणाली अव्यवस्थित भएको छ। कृषिमा प्रविधि भित्राउन दीर्घकालीन नीति प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको अवस्था छ। किसानहरूका लागि सहज कृषि ऋण र बिमा प्रणालीको चाहिँ अव्यवस्थित छ। यसले गर्दाखेरि पनि यहाँ चाहिँ यो कृषि बाली सँगसँगै यो माटोको उपयोगमा पनि यसले चाहिँ समस्या बनाइराखेको छ। अब कृषिमा युवा जनशक्तिको अभाव छ, वैदेशिक रोजगारीमा चाहिँ निर्भर हुने यी अवस्थाहरू चाहिँ देखिन्छ। युवा पुस्ता चाहिँ कृषिबाट विमुख हुँदै गएको अवस्थाहरू चाहिँ देख्न सकिन्छ। अब हामी उद्योग क्षेत्रमा प्रवेश गर्दछौँ। नेपालमा कुल ग्रास्त उत्पादनमा चाहिँ उद्योग क्षेत्रको योगदान 13% रहेको छ। यो 16औं योजनामा उल्लेख भएको विषय हो। उद्योग क्षेत्रको रोजगारीमा योगदान करिब 18% भएको देखिन्छ। नेपालमा जम्मा 11वटा औद्योगिक क्षेत्रहरू छन्। यो कुरा यहाँहरूले चाहिँ फर्स्ट पेपरमा पनि अध्ययन गरिसक्नु भएको छ। त्यो कुरालाई मैले केही सार संक्षेपमा उल्लेख गरेको छु। अब उद्योगको परिभाषा, उद्योग भन्नाले प्राकृतिक स्रोत साधन, श्रम, पुँजी अथवा प्रविधिको प्रयोग गरी सामग्री, वस्तु वा सेवाहरूको उत्पादन र वितरण गर्ने कार्यलाई जनाउँछ। उद्योगका विभिन्न प्रकारका कच्चा पदार्थहरूलाई प्रशोधन गरी नयाँ उत्पादन गरेर चाहिँ तयार गर्ने प्रक्रियालाई पनि चाहिँ उद्योग भनेर उद्योगको परिभाषाभित्र समेट्न सकिन्छ। नेपालको उद्योगमा अर्थतन्त्रको योगदान, नेपालको अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान कस्तो छ, यो खालको चाहिँ प्रश्न यहाँहरूलाई सोधिँदो रहेछ। नेपालको अर्थतन्त्रमा उद्योगको क्षेत्रको चाहिँ महत्त्वपूर्ण भूमिका छ, जसको योगदानलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। रोजगारी सिर्जनामा उद्योगको भूमिका। उद्योगले लाखौं नेपालीलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरेको छ। विशेष गरी औद्योगिक क्षेत्रहरू जस्तै निर्माण, कपडा, कृषि, प्रशोधन, पर्यटन र साना तथा घरेलु उद्योगहरूले धेरैलाई रोजगारीको अवसर दिएको अवस्था छ। राष्ट्रिय आयमा वृद्धि गर्छ। उद्योगले वस्तु तथा सेवाहरूको उत्पादन गरी मुलुकको कुल ग्रास्त उत्पादन जीडीपीमा योगदान पुर्याउँछ। नेपालमा औद्योगिक क्षेत्रबाट आउने आम्दानीले अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्दछ। यसरी हेर्दा चाहिँ उद्योग क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा योगदान चाहिँ यो हिसाबले देखिन्छ। निर्यात प्रवर्धन। अर्को, नेपालमा उत्पादन गरिएका उद्योगजन्य वस्तुहरू जस्तै कालीन, पस्मिना, हात्तीपाइले कागज, जडीबुटी आदि चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात गरिन्छ। यसले विदेशी मुद्राको आर्जन भई व्यापार घाटा कम गर्न मद्दत गर्ने गर्दछ। र कृषि क्षेत्रको प्रवर्धन पनि चाहिँ उद्योगले गर्दछ, किनभने उद्योगको चाहिँ ब्याकवर्ड फरवर्ड लिङ्केज हुन्छ भनिन्छ। उद्योगको फरवर्ड लिङ्केज, उद्योगका लागि आवश्यक पर्ने कतिपय कच्चा पदार्थहरू चाहिँ कृषि क्षेत्रबाट प्राप्त हुन्छ। यसरी हेर्दा नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको चाहिँ ठुलो भूमिका छ। कृषि क्षेत्रको उत्पादनलाई प्रशोधन गर्ने उद्योगहरूले किसानलाई उचित मूल्य दिलाउन र उत्पादनको माग बढाउन चाहिँ मद्दत गर्ने अवस्था रहन्छ। यसै गरी प्रविधि हस्तान्तरण।
हेलो सर, नमस्ते है, नमस्ते।
नमस्ते सर, नमस्ते।
त्यहाँ कस्तो भयो भन्दाखेरि हजुरले अगाडि भन्ने स्लाइड पछाडि
भनेको स्लाइड सँगसँगै आएको छैन सर।
आउने देखिरहेको छ, यसलाई स्लाइड र हजुर हो
अहिले हेर्नु त, अहिले कुन स्लाइड देखिया छ?
त्यो मिलाउनु होला है। प्रविधि हस्तान्तरण र नवप्रवर्तन इनोभेसन देखिरहेको छ सर, ठिक छ। अहिले कति बेला यो ग्याप भइरहेछ कि, ठिक छ सर, त्यसलाई मिलाउनुहोस् है त।
हजुर, ए हुन्छ सर, मैले यहाँ भन्दा त मेरोमा त मिलेरै देखिरहेछ, भन्नु होला है त्यस्तो भयो भने।
ओके
अब उद्योग क्षेत्रको अर्को योगदान चाहिँ के हुन्छ भन्दा प्रविधि हस्तान्तरण र नवप्रवर्धन इनोभेसन भन्छ। उद्योगको विकाससँगै नेपालमा नयाँ प्रविधि तथा ज्ञान भित्रिने हुन्छ। अब उद्योग सञ्चालन गर्नको लागि चाहिँ वैदेशिक लगानी समेत भित्रिने हुन्छ, त्यो सँगसँगै प्रविधि र ज्ञान समेत भित्रिन्छ। उद्योगहरूले उत्पादन र प्रविधिमा नवप्रवर्धन ल्याएर अर्थतन्त्रलाई आधुनिक बनाउन मद्दत गर्दछन्। भौतिक पूर्वाधारको विकास, उद्योगको विकास सँगसँगै यातायात, सञ्चार, जलविद्युत, आवास र अन्य पूर्वाधारहरूको माग बढ्छ, जसले समग्र विकासलाई प्रवर्धन गर्छ। उद्योगको विकास गर्नका लागि पनि अब उद्योगबाट उत्पादन हुने सामग्रीहरू चाहिँ बेचबिखन गर्नको लागि, निर्यात गर्नको लागि होस् या उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थहरूको उपयोग गर्नका लागि पनि यो यातायात, सञ्चार, जलविद्युत, आवास लगायत बैंकिङ क्षेत्रहरूको चाहिँ विकास गर्नुपर्ने आवश्यकता रहन्छ। अब आयात प्रतिस्थापनको विषय, यदि नेपालमै उत्पादन भएका वस्तुहरूको उपभोग गरियो भने बाहिरी मुलुकबाट आयात गर्नुपर्ने आवश्यकता पर्दैन। यसले देशको व्यापार घाटा कम गर्न पनि मद्दत गर्दछ भन्ने कुरा चाहिँ यहाँ छ र निर्यात प्रवर्धन गरेर हामीले चाहिँ वैदेशिक मुद्रा प्राप्त गर्ने अवस्था समेत रहन्छ। अहिले स्लाइड ठिक छ हेर्नु त, अर्को स्लाइड चेन्ज भयो कि छैन?
ठिक छ सर, अहिले ठिक छ। अब साथीहरूको नेटमा चाहिँ प्रब्लम आएको होला। अहिले चाहिँ तपाईँले देखाएको पर्यटन देखाउनु भएको छ, त्यो ठिक छ सर।
हजुर, ए ओके सर। ल, नेपालमा कुल ग्रास्त उत्पादनमा पर्यटन पक्नु अलिकति यहाँ मिस्टेक भएछ। नेपालको कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान करिब 6.7% छ। पर्यटन नेपालको तुलनात्मक लाभ भएको क्षेत्र हो। यसको विकासका लागि तीन तहका सरकारले नै गर्नुपर्दछ। सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ संयुक्त रूपमा कार्यक्रम बनाएर आफ्नो सम्भावनाको आधारमा पर्यटनको विकास गर्न सक्ने हो भने योबाट चाहिँ हामीले प्रशस्त लाभ लिन सक्ने अवस्था रहन्छ। पर्यटनको परिभाषालाई अलिकति हेरौँ। पर्यटन भन्नाले मानिसहरूको मनोरञ्जन, अध्ययन, व्यवसाय वा अन्य उद्देश्यका लागि आफ्नै वासस्थान बाहिरको नयाँ स्थानको भ्रमण गर्ने क्रियाकलापलाई जनाउँछ। पर्यटन आर्थिक, सांस्कृतिक तथा सामाजिक गतिविधिसँग सम्बन्धित रहेको हुन्छ। नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान कस्तो छ भन्ने कुरा अलिकति हेरौँ। पर्यटनले मुख्य कुरा चाहिँ रोजगारी सिर्जना गर्ने गर्दछ। पर्यटन उद्योगले लाखौं नेपालीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गर्दछ। होटल, गाइड, ट्रेकिङ, यातायात, हस्तकला, उद्योग र अन्य पर्यटनसँग सम्बन्धित व्यवसायहरू रोजगारीका प्रमुख स्रोतहरू हुन्। अब पर्यटन यहाँहरूले देखि नै रहनु भएको छ। नेपालमा चाहिँ विभिन्न किसिमको अब यो होटल मुख्य रूपमा छ, त्यसपछि गाइड छ, ट्रेकिङ छ, मनोरञ्जन छ, अब हिमाल आरोहणका कुराहरू छन् होइन। यी सबै कुराहरूसँग चाहिँ पर्यटन उद्योग जोडिरहेको छ। यो पर्यटन पनि एउटा उद्योगकै रूपमा छ। विदेशी मुद्रा आर्जन गर्न नेपाल भ्रमण गर्ने विदेशी पर्यटकहरूले खर्च गरेको रकम विदेशी मुद्राको रूपमा मुलुकभित्र चाहिँ भित्रिने हुन्छ। विदेशी मुद्रा आर्जन नेपालको व्यापार घाटा कम गर्न र आर्थिक स्थिरता कायम गर्न पनि महत्त्वपूर्ण रूपमा चाहिँ रहेको हुन्छ। स्थानीय उद्योग र व्यवसायको प्रवर्धन गर्न पर्यटनले हस्तकला, कृषि उत्पादन, घरेलु तथा साना उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्दछ। पर्यटनको कारण स्थानीय बजारमा माग बढेर स्थानीय उत्पादनहरूको मूल्य र व्यापार वृद्धि हुने चाहिँ अवस्था रहन्छ। पर्यटन पछाडि चाहिँ अब हामी व्यापारमा प्रवेश गर्छौँ। व्यापार भन्नाले चाहिँ वस्तु तथा सेवाहरूको खरिद, बिक्री, विनिमय वा वितरण गर्ने आर्थिक गतिविधिलाई जनाउँछ। व्यापारले उत्पादनकर्ताबाट उपभोक्तासम्म सामान वा सेवा पुर्याउने कार्य गर्दछ। यो आन्तरिक देशभित्र पनि हुन्छ र बाह्य विदेशसँग पनि हुन्छ। व्यापार भनेको चाहिँ यसरी खरिद बिक्री गर्ने कुरा, विनिमय गर्ने कुरा र वितरण गर्ने गतिविधिलाई जनाउँछ र यो चाहिँ देशभित्रै पनि गरिन्छ र देशले अन्य विभिन्न देशहरूसँग पनि गरिन्छ। अहिले विशेष गरिकन विश्वव्यापीकरण र उदारीकरणको युगमा चाहिँ वैदेशिक व्यापारको अंश पनि ठुलो हुने गर्दछ। तर नेपालले चाहिँ 1:10.5 को रेसियोमा चाहिँ आयात गर्ने हुनाले नेपालको वैदेशिक व्यापार घाटा चाहिँ अत्यन्तै ठुलो छ। त्यो तपाईँ हामीलाई जानकारी नै छ। यसै गरी नेपालको अर्थतन्त्रमा व्यापार क्षेत्रको योगदान चाहिँ कस्तो रहन्छ, यो यस्तै खालको यस्तै प्रकृतिको प्रश्न सोध्ने रहेछ। त्यो भएको हुनाले अब अर्थतन्त्रमा चाहिँ व्यापार क्षेत्रको योगदान यसले पहिलो कुरा त व्यापारले रोजगारी सिर्जना नै गर्छ। अब व्यापारमा चाहिँ धेरै व्यक्तिहरू संलग्न हुन्छन्, थोक पनि व्यापार व्यवसाय गर्छन्, खुद्रा पनि गर्छन्, आयात निर्यात हुन्छ। अहिले त अनलाइन माध्यमबाट पनि चाहिँ व्यापार व्यवसायहरू भइरहेको छ। यो क्लिक के अरे यो चाहिँ विभिन्न किसिमको अनलाइन प्लेटफर्म मार्फत भनौँ न होइन, तपाईँहरूलाई जानकारी नै छ। फुडमान्डुदेखि लिएर अहिले चाहिँ टिकटकले पनि व्यापार व्यवसाय प्रवर्धन गर्ने गर्दछ। यातायात तथा अन्य व्यावसायिक सेवाहरू पनि रोजगारीका चाहिँ प्रमुख स्रोतकै रूपमा रहन्छन्। यसै गरी सरकारी राजस्वमा वृद्धि गर्ने गर्दछ। व्यापार गर्नको लागि चाहिँ व्यक्तिले व्यवसाय दर्ता गर्नुपर्छ, कर तिर्नुपर्छ, सामान आयात गर्दा चाहिँ भन्सार शुल्क तिर्नुपर्छ, त्यसपछि सामान बेच्दाखेरि मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्छ, आयकरहरू तिर्नुपर्छ, अन्य दस्तुरहरू पनि सरकारले तोकेका अन्य किसिमका राजस्वहरू तिर्नुपर्छ र त्यसले चाहिँ सरकारलाई राजस्व प्राप्त भइरहेको हुन्छ। त्यो प्राप्त भएको राजस्व सरकारले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य जस्ता अन्य विकासका परियोजनाहरूमा चाहिँ लगानी गर्ने गर्दछ। विदेशी मुद्रा आर्जन पनि गरिन्छ। नेपालको व्यापार मुख्य गरिकन अलिकति ठुल्ठुलो भन्दा पनि अहिले चाहिँ पछिल्लो पटक IT, हस्तकलाका सामान, जडीबुटी, कृषि, पर्यटन सेवा यस्ता यस्ता क्षेत्रहरूमा चाहिँ भइरहेको छ र त्यसले पनि हामीलाई वैदेशिक मुद्रा आर्जन गर्न चाहिँ सहयोग गरिरहेको छ। नेपालको पछिल्लो चाहिँ आँकडा हेर्ने हो भने वैदेशिक रोजगारी वा वैदेशिक यो व्यापारबाट चाहिँ हामीले करिब करिब 1 खर्ब 57 अर्ब जति चाहिँ रकम प्राप्त गरेको अवस्था छ। यसै गरी औद्योगिक क्षेत्रको प्रवर्धन पनि चाहिँ यो व्यापार व्यवसायले गर्दछ। व्यापार गर्नको लागि त वस्तुहरू उत्पादन हुन आवश्यकता छ। त्यो उत्पादन गर्नको लागि उद्योग सञ्चालन गर्नुपर्छ, त्यसको लागि कच्चा पदार्थको आपूर्ति गर्नुपर्छ, उत्पादित वस्तु बजारमा पुर्याएर बेच्नुपर्छ। यसरी हेर्दा चाहिँ यसले चाहिँ औद्योगिक क्षेत्रको प्रवर्धन गर्न पनि सहयोग गरिरहेको हुन्छ। उपभोक्ताको जीवन स्तरमा सुधार, अब यो चाहिँ व्यापार व्यवसायको विकासले चाहिँ उपभोक्तालाई विभिन्न प्रकारका वस्तु सेवाहरू चाहिँ उपलब्ध गराउँछ, छनौटको अवसर दिन्छ। अन्तर्राष्ट्रिय व्यापारले त नेपालमा अझ नवीनतम प्रविधि, गुणस्तरीय उत्पादन तथा प्रतिस्पर्धी मूल्यका सामानहरू चाहिँ भित्र्याउन सहयोग गर्दछ। त्यसले गर्दाखेरि चाहिँ व्यापारले यसरी नेपालको अर्थतन्त्रमा चाहिँ सहयोग पुर्याएको देखिन्छ। अब आयात प्रतिस्थापन र व्यापार घाटा न्यूनीकरण, नेपालमै चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्न सकियो भने हामीले विदेशबाट चाहिँ आयात गर्नु पर्दैन। आयात नगरिसकेपछि त्यो विदेशी वस्तुलाई गर्नुपर्ने भुक्तानी पनि गर्नु पर्दैन। त्यसो हुँदाखेरि चाहिँ व्यापार घाटा न्यूनीकरण गर्न चाहिँ यसको एकदमै ठुलो महत्त्व रहन्छ। लघु, घरेलु, साना तथा मध्यम उद्योगहरूको चाहिँ प्रवर्धन हुन्छ। व्यापारका लागि मैले अघि पनि उल्लेख गरिसकेँ कि साना तथा मझौला उद्योगहरू मार्फत चाहिँ वस्तुहरू उत्पादन गरेर व्यापार गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ यी साना घरेलु तथा मध्यम किसिमका चाहिँ सामग्रीहरू उत्पादन गर्ने हुनाले व्यापारका लागि चाहिँ त्यो चाहिँ लघु, घरेलु, मध्यम किसिमका चाहिँ उद्योगहरू प्रवर्धन गर्न चाहिँ यसले सहयोग गरिराखेको चाहिँ अवस्था रहन्छ। यहाँ अलिकति फोन आएर डिस्टर्ब गर्यो मलाई, सरी है साथीहरू। यसै गरी हामी अर्को रोजगारीमा प्रवेश गऱ्यौँ। यो रोजगारीको विषयमा चाहिँ अहिलेसम्म त्यति प्रश्न सोधिहालेको चाहिँ मैले देखिनँ यसो विगतका प्रश्नहरू हेर्दाखेरि, तर अब नसोध्ला भन्न त सकिन्न, नसोधेको एरियाबाट प्रश्न सोध्ने सम्भावना त्यत्तिकै धेरै हुन्छ। त्यो भएको हुनाले यहाँहरूले अहिलेसम्म नसोधेको एरियाहरू छ भने त्यहाँबाट पनि अलिकति ध्यान दिएर हेर्नुपर्ने अवस्था चाहिँ रहन्छ। रोजगारी भनेको के हो, यसको अलिकति परिभाषाबाटै हेरौँ। रोजगारी भन्नाले कुनै पनि व्यक्तिले आफ्नो श्रम, ज्ञान वा सिप प्रयोग गरी पारिश्रमिक, तलब वा अन्य आर्थिक लाभ प्राप्त गर्ने कार्यलाई जनाउँछ। रोजगारी औपचारिक सरकारी वा निजी संस्था वा अनौपचारिक घरेलु, कृषि वा स्वरोजगार रूपमा हुन सक्दछ। नेपालमा पर्याप्त रोजगारी सिर्जना हुन नसक्नुका मुख्य कारणहरू चाहिँ देहाय अनुसार छन् भनेर हेर्न सकिन्छ। औद्योगिक विकासको अभाव छ। नेपालमा ठूला उद्योगहरूको सीमित सङ्ख्या छ, जसले गर्दा चाहिँ धेरै रोजगारी सिर्जना गर्न सक्दैन, यो एउटा अवस्था छ। यसै गरी शिक्षामा व्यावसायिकताको कमी छ। अब हामीले विगतदेखि नै प्रविधिमा आधारित प्राविधिक शिक्षाको आवाज उठाउँदै गरेको भए पनि परम्परागत शिक्षा प्रणाली छ, यसले चाहिँ व्यावहारिक सिप र व्यावसायिक तालिममा ध्यान नदिँदा चाहिँ शिक्षित युवा बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो चाहिँ हाम्रा शैक्षिक संस्थाहरू भए भन्ने आरोप समेत लाग्ने गरेको अवस्था देखिन्छ। लगानीको अभाव छ। नयाँ उद्योग, व्यापार तथा उद्यम खोल्न पुँजीको चाहिँ अभाव देखिन्छ। सरकारी प्रक्रियाहरू पनि जटिल छन्। दर्ता गर्नेदेखि कर तिर्ने, उद्योगहरूले चाहिँ बजारमा इन्ट्री र एक्जिट गर्ने यी सबै कुराहरू चाहिँ अलिक कठिन खालको भएको हुनाले तथा यो वित्तीय पहुँचको कठिनाई पनि छ। उद्योग धन्दाहरू स्थापना गर्नको लागि चाहिँ सजिलै कर्जा ऋण ब्याङ्कबाट प्राप्त गर्ने, लगानीकर्ताले प्राप्त गर्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो लगानीको अभाव भएको अवस्थाले चाहिँ यो नयाँ उद्योग व्यवसायहरू सञ्चालन गर्न नसकिरहँदा रोजगारी कमजोर हुने अवस्था यत्तिकै हुने देखिन्छ। यसै गरी प्रविधि तथा नवप्रवर्धनको कमी छ। प्रविधि र अनुसन्धानको कम प्रयोगका कारण उत्पादकत्व वृद्धि हुन सकेको छैन, जसले रोजगारीका अवसरहरूलाई चाहिँ सीमित बनाएको छ, कम बनाएको छ, व्यापक हुन सकेको छैन। वैदेशिक रोजगारीमा आकर्षण छ। विदेशमा तुलनात्मक रूपमा उच्च आय हुने भएकोले धेरै नेपाली युवा चाहिँ स्वदेशी रोजगारीको अवसर खोज्नुभन्दा बाहिर जान नै रुचाउने अवस्था चाहिँ छ। नेपालमा चाहिँ जतिसुकै पढे पनि जागिरे खाए पनि अलिकति सेवा सुविधा कमजोर छ भन्ने चाहिँ युवाहरूमा त्यो खालको मानसिकता छ। त्यो भएकोले धेरै युवा जनशक्ति चाहिँ वैदेशिक रोजगारीमा जाने प्रवृत्ति देखिरहेको अवस्था चाहिँ देखिन्छ। यसै गरी सरकारी नीति तथा पूर्वाधारको पनि अभाव छ। सरकारले रोजगारी सिर्जना गर्न दीर्घकालीन रणनीति अपनाउन सकेको छैन। पूर्वाधार, सडक, बिजुली, यातायातको अवस्थाहरू कमजोर हुँदाखेरि त्यसले चाहिँ उद्योग र व्यापार व्यवसाय फस्टाउन सकेको छैन, जसले गर्दा रोजगारीका अवसरहरू चाहिँ कमजोरै भएको छ। सीमित मात्रामा चाहिँ रोजगारीका अवसरहरू उपलब्ध हुने अवस्था देखिन्छ। अब हामी यसपछि चाहिँ पूर्वाधारमा जान्छौँ। पूर्वाधार भनेको के हो भन्दाखेरि पूर्वाधार चाहिँ कुनै देश, समाज वा अर्थतन्त्रको समग्र विकासका लागि आवश्यक पर्ने भौतिक, सामाजिक, प्रविधिगत सुविधाहरूलाई, आधारहरूलाई जनाउँछ। पूर्वाधारको विकासले उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य तथा यातायात जस्ता विभिन्न क्षेत्रमा चाहिँ प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। पूर्वाधारलाई मुख्यतया चाहिँ दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। पहिलो भौतिक पूर्वाधार, यो यातायात, सडक, रेल, हवाई सेवा यसमा पर्छन्। यातायातमा सञ्चार, ऊर्जा, विद्युत, पेट्रोलियम पदार्थ, जलस्रोत, सिँचाइ, सहरी सुविधा जस्ता विषयहरू चाहिँ भौतिक पूर्वाधार अन्तर्गत पर्दछन्। र अर्को सामाजिक पूर्वाधार, यसलाई सोसल इन्फ्रास्ट्रक्चर भन्छ। शिक्षा, स्वास्थ्य, आवास, सूचना प्रविधि तथा वित्तीय सेवाहरू चाहिँ सामाजिक पूर्वाधार अन्तर्गत चाहिँ पर्दछन्। अब नेपालमा चाहिँ पूर्वाधारले नेपालको आर्थिक समृद्धि र दिगो विकासका लागि पूर्वाधारको भूमिका कस्तो छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्न सक्दछौँ। अब यसले चाहिँ पूर्वाधार आफैमा चाहिँ विकासका लागि सहयोग पुर्याउने आधारहरू हुन्। त्यो भयो भने मात्रै हामीले कृषि, उद्योग, सेवा लगायतको चाहिँ अन्य क्षेत्रको सन्तुलित र समुचित ढङ्गले विकास गर्न सक्दछौँ। यसले चाहिँ सुरुमा उत्पादनशीलतामा वृद्धि गर्छ। ठोस पूर्वाधार जस्तै सडक, सिँचाइ, विद्युत भएका स्थानहरूमा कृषि तथा उद्योगको उत्पादनशीलता वृद्धि हुन्छ, जसले समग्र आर्थिक विकासमा चाहिँ मद्दत गर्ने अवस्था चाहिँ रहन्छ। यसैगरी उद्योग तथा व्यापार प्रवर्धन, सडक, विद्युत, सञ्चारको राम्रो सुविधा भएका ठाउँहरूमा उद्योग स्थापना गर्न सजिलो हुन्छ। व्यापार गर्न सहज हुँदा उत्पादन र उपभोक्ता बीचको सम्पर्क चाहिँ सुधारिन जान्छ। अर्को के गर्छ त पूर्वाधारले भन्दा रोजगारी सिर्जना गर्छ। एक त पूर्वाधार निर्माणको कार्यहरू गर्दा तथा त्यसको व्यवस्थापनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्छ। अब सडक निर्माण गर्दाखेरि, पुल निर्माण गर्दा, भवन निर्माण गर्दा लाखौँ मानिसहरू चाहिँ त्यसमा उनीहरू आफै प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुन्छन्। त्यसरी संलग्न हुँदै गर्दाखेरि पनि व्यक्तिले त्यसमा चाहिँ रोजगारी प्राप्त गर्ने अवस्था रहन्छ। यसै गरी लगानी मैत्री वातावरणको चाहिँ निर्माण हुन्छ। विदेशी तथा स्वदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न राम्रो पूर्वाधार अपरिहार्य हुन्छ। यातायात, ऊर्जा, सञ्चार पूर्वाधार बलियो भएमा व्यवसाय सञ्चालन गर्न चाहिँ सहज हुन्छ। जस्तो नेपालमा वैदेशिक लगानी र स्वदेशी लगानी पर्याप्त मात्रामा किन भित्रिन सकेन भन्ने कुरा चाहिँ बारम्बार एउटा प्रश्नको रूपमा उठिरहने हुन्छ। यो किन त भन्दा नेपालको सबै क्षेत्र चाहिँ उपयुक्त ढङ्गले पूर्वाधारको विकास भइसकेको छैन। सबै ठाउँ सडक पुगेको छैन, सञ्चारको सुविधा छैन, सबै ठाउँमा राम्रो किसिमको खानेपानी छैन, बैंक तथा वित्तीय संस्थाहरूको विकास हुन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा लगानी मैत्री वातावरणको निर्माण हुन सकेको छैन। त्यो किसिमको चाहिँ हामीले उल्लेखित भौतिक पूर्वाधारहरूको निर्माण गर्न सक्ने हो भने चाहिँ नेपालमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ र यो पूर्वाधारले चाहिँ आर्थिक विकासमा सहयोग गर्ने अवस्था रहन्छ। यसै गरी अब हेरौँ अर्को चाहिँ के हो त, पूर्वाधारले चाहिँ के गर्न सहयोग गर्दछ, यसले केमा योगदान गर्दछ भन्दाखेरि चाहिँ कृषि क्षेत्रको आधुनिकीकरण, सिँचाइ, सडक तथा भण्डारण सुविधाको विकासले कृषि उत्पादनलाई प्रवर्धन गर्दछ, जसले किसानको आय वृद्धि गर्दै गरिबी न्यूनीकरणमा चाहिँ मद्दत गर्न सहयोग गर्छ। पर्यटन क्षेत्रको प्रवर्धन, नेपाल जस्तो प्राकृतिक तथा सांस्कृतिक धरोहरले भरिएको देशमा पर्यटन विकासका लागि पूर्वाधार आवश्यक पर्छ। राम्रो सडक भयो, राम्रो होटल भयो, सञ्चारको चाहिँ उपयुक्त सुविधा पुग्यो र हवाई सेवा भएमा चाहिँ पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुन्छ। नेपालमा चाहिँ समुचित ढङ्गले चाहिँ पर्यटकले जसरी अपेक्षा गर्छन्, पर्यटकको अपेक्षा बमोजिमको यी पूर्वाधारहरूको विकास हुन नसक्दाखेरि चाहिँ पर्यटनबाट पनि हामीले भने जस्तो किसिमको चाहिँ पर्यटकहरूलाई भित्र्याउन सकिएको छैन र हामीले त्यो अनुसारको चाहिँ वैदेशिक मुद्रा आर्जन गर्न सकिरहेको अवस्था चाहिँ देखिँदैन। अब सामाजिक विकासमा पनि पूर्वाधारले योगदान पुर्याउँछ। स्वास्थ्य तथा शिक्षा क्षेत्रमा पूर्वाधारको सुधारले जनसङ्ख्याको जीवनस्तर माथि उठाउँछ। गुणस्तरीय अस्पताल, विद्यालय तथा इन्टरनेटको सुविधाले दक्ष मानव संसाधन उत्पादन गर्न सहयोग गर्छ। अब तपाईँ हामी पनि अहिले इन्टरनेटकै माध्यमबाट चाहिँ अहिले यो क्लासमा, यो जुम क्लासमा जोडिराखेको छौँ। त्यसले पनि हामीलाई केही न केही चाहिँ एउटा डिस्कसनको माध्यमबाट जानकारी हुने, नलेजको चाहिँ एक्सपान्सन गर्ने यो अवस्था चाहिँ हुन्छ। यसै गरी क्षेत्रीय असमानता चाहिँ न्यूनीकरण गर्न सहयोग गर्छ। नेपालको ग्रामीण तथा दुर्गम भेगहरूमा यातायात, विद्युत तथा सञ्चारका सेवाहरू पुर्याउन सकेमा ती क्षेत्रमा पनि आर्थिक गतिविधि बढाउन सकिन्छ, जसले समग्र आर्थिक सन्तुलन ल्याउन सक्छ। अहिले क्षेत्रीय असमानता, प्रादेशिक असमानता किन भइरहेको छ भन्दा सबै क्षेत्रमा समान हिसाबले पूर्वाधारको विकास हुन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ क्षेत्रीय असमानता, प्रादेशिक असमानताको अवस्था छ र पूर्वाधारको क्षेत्रमा चाहिँ त्यसले गर्दाखेरि यो क्षेत्रीय असमानताको अवस्था चाहिँ विद्यमान रहेको अवस्था छ। मैले अब सरस्वती यहाँहरूले हिजो भन्नुभएको अनुसार अलिकति चाहिँ विगतका क्वेसनहरू को आधारमा चाहिँ यहाँहरूलाई मैले यो कुरा चाहिँ राखेँ आज। अब यहाँ के भन्नुभएको छ, म तपाईँहरूको चाहिँ प्रश्न उप अलिकति सम्बोधन गर्ने कोसिस गर्छु। नोटको कुरा भनिदिनु भएको रहेछ है। नोटकै कुरा अनलाइन क्लासमा मात्र सञ्चालन हुन्छ भन्नुभएको रहेछ। त्यो चाहिँ सोपानकै साथीहरूलाई सोध्नु होला, अनलाइन फिजिकल के गर्ने, फिजिकलै भए ए हुन्छ म्याम भन्नुभएको रहेछ है। यो टपिकबाट खरिदारलाई पनि क्वेसन सोध्छ कि भन्नुभएको रहेछ। मैले अलिकति आज सुब्बाकै हेरेँ होइन, खरिदारको के रहेछ, खरिदारमा पनि सोध्न सक्छ। अब यो त नसोध्ने भन्ने त भएन, यो चाहिँ अलिकति आजको यो जुन टपिक हो यो टपिक चाहिँ विषयवस्तु फरक होला, यसको गहिराई र यसको होराइजन, यसको चाहिँ फैलावट फरक हुन सक्छ। तर यो चाहिँ माथिल्लो उपसचिव सहसचिव लेभलमा पनि यसको चाहिँ कुनै न कुनै हिसाबले अध्ययन गर्नुपर्ने अवस्था रहन्छ। त्यो भएको हुनाले यो नसोध्ने भन्ने छैन। स्क्रिनको कुराहरू गर्नुभएको रहेछ, लिभ गरेर फेरि रिजोइन गर्नु पनि भन्नुभएको रहेछ। मैले साथीहरूकै सरसल्लाह अनुसार चाहिँ केही साथीहरूले चाहिँ मेरोमा ठिक छ भन्नुभएको रहेछ। म यो नोट,
सर नेपालमा पूर्वाधार विकासको अवस्था भन्यो भने
हजुर
नेपालमा पूर्वाधार विकासको अवस्था पनि क्वेसन देखाएको छैन सर।
पूर्वाधार विकासको अवस्था सर,
हजुर सर, हजुर।
कुन चाहिँमा भन्नु त, पूर्वाधारमा हो?
हजुर, पूर्वाधारमै हो सर। नेपालमा पूर्वाधार विकासको अवस्था प्रश्न पार्नुहोस् कि के लेखेको थियो।
पख्नु है, म हेर्दैछु। पर्यटनको कुरा, पूर्वाधार विकासमा योगदान। पूर्वाधार भनेको त हामीले अहिले अन्त्यतिरै हेरियो है, लास्टतिर। हजुर भन्नु त।
हजुर, नेपालमा पूर्वाधारको अवस्था भन्यो भने के गर्ने भनेको सर?
ए नेपालमा पूर्वाधारको अवस्था भनेर पनि सोध्ने सम्भावना चाहिँ रहन्छ होइन। अब जस्तो
पूर्वाधार विकासको अवस्था।
पूर्वाधार विकासको अवस्था भन्यो भने चाहिँ अहिले नेपालमा अब पूर्वाधार भन्नाले के बुझिन्छ त भन्दा हामीले यहाँ पनि फ्रिक्वेन्टली हेऱ्यौँ, सडकको कुरा हेरेको छौँ होइन, त्यसपछि सञ्चारको कुराहरू हेरेको छौँ, खानेपानीको कुरा हेरेको छौँ, विद्युतको कुरा हेरिएको छ, बैंक तथा वित्तीय संस्थाको अवस्था हेरेको छ। त्यसलाई चाहिँ अलिकति डाटामा राख्नुपर्ने हुन्छ सर। जस्तो अब नेपालमा अहिले चाहिँ सडक कति बन्यो भन्दा चाहिँ सङ्घले कति बनायो भनेर हेर्नुपर्छ होइन। सङ्घको मलाई ठ्याक्कै त्यो डाटाको कुरा अहिले त्यति थाहा छैन, म यहाँहरूलाई चाहिँ त्यो हालेर पठाइदिन्छु, त्यो आवश्यक पर्न सक्छ। त्यसमा चाहिँ अलिकति डेटामा म ठ्याक्कै अहिले नै चाहिँ अपडेट छैन, तर त्यो चाहिँ पूर्वाधार विकासको अवस्था भन्यो भने सडक कति निर्माण भएको छ, त्यसमा सङ्घ प्रदेश र स्थानीय तहले कति कति निर्माण गरे भनेर राख्न सकिन्छ। यो यहाँहरूले चाहिँ त्यो 16औं योजना हेर्नुभयो भने चाहिँ ठ्याक्कै देखिन्छ, यो अबको बजेटमा पनि छ त्यो होइन। सुन्दै हुनुहुन्छ सर?
सर यसमा जिडिपी जिएनआई यो सामाजिक अवस्थाहरूको यो जिडिपी जिएनआई जिनीहरू चाहिँ राख्नुपर्छ कि पर्दैन यस्तो खालको क्वेसन हो?
पूर्वाधार विकासको अवस्थामा चाहिँ अब जिडिपीको कुरा जस्तो मैले अघि माथि राखेँ नि, तपाईँको चाहिँ उद्योगमा आयो भने उद्योगमा अब जिडिपीको पर्सेन्टेज चाहिँ 13% छ होइन, कृषिमा चाहिँ 24.1% छ, सेवा क्षेत्रमा 62.9% छ। अब त्यो हिसाबले त राख्नुपर्छ, तर अब यो पूर्वाधारमै चाहिँ ठ्याक्क पूर्वाधारको यति भन्ने चाहिँ काहीँ पनि दिएको छैन क्या। अब यत्तिकै त किन राख्ने होला र, फेरि त्यो अथेन्टिक सरकारले प्रकाशित गरेको डकुमेन्टमा नभएकै कुरा राख्न थाल्यो भने त्यो कहाँबाट ल्यायो भन्ने पनि हुन्छ। अनि यो तपाईँहरूको लेभलमा त्यति धेरै यो डेप्थमा गएर राख्न पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। अवस्था भन्यो भने चाहिँ ठ्याक्क त्यो तपाईँले अघि भन्नुभएको प्रश्न चाहिँ अब सडकको डेटामा केही अपडेट हुनुपर्छ। म तपाईँहरूलाई यो हेन्डआउट्स पठाउँदाखेरि त्यो राखेर पठाइदिन्छु है। अरू बाँकी त अब त्यो पूर्वाधारका कुरा,
यो पूर्वाधार विकासको अवस्थामै सर यो शिक्षा, त्यसपछि स्वास्थ्य अनि त्यो सिँचाइ सबै कुराहरू राखेर त्यो एन्सर लेखेको देखेको थिएँ कि सर, अनि त्योहरू पनि पूर्वाधारमा पर्छ र भनेर। यो शैक्षिक पूर्वाधार, स्वास्थ्यजन्य पूर्वाधार, के के पूर्वाधार भनेर।
शिक्षा त्यो राख्न चाहिँ सक्यो, तर तपाईँहरूको कोर्समा चाहिँ यति मात्र रहेछ क्या। मैले यहाँ जति कुरा उल्लेख गरेको छु नि, यो ठ्याक्क यो चाहिँ तपाईँहरूको कोर्समा उल्लेखित भएकै कुरा हो क्या। प्रश्न चाहिँ यति भित्रैबाट सोध्छ। अब तपाईँले एन्सरमा प्लस गराएर लेख्न सक्नु त हुन्छ हैन। शिक्षा स्वास्थ्य पनि विकासको पूर्वाधारको रूपमा त लिन सकिन्छ। किन लिन सकिन्छ भने तपाईको चाहिँ शिक्षा भनेको त एउटा मेन पावर उत्पादन गर्ने, गुणस्तरीय जनशक्ति उत्पादन गर्ने क्षेत्र हो। त्यो भएको हुनाले चाहिँ उपयुक्त जनशक्ति उत्पादन गर्नको लागि गुणस्तरीय शिक्षाको आवश्यकता हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ विकासको पूर्वाधारको रूपमा लिन सकिन्छ। अब स्वास्थ्य पनि के हो त भन्दाखेरि त्यो जनशक्ति अथवा नागरिक अथवा मानिस अथवा व्यक्तिको लागि चाहिँ त्यो स्वास्थ्य, कुनै पनि व्यक्ति स्वास्थ्य हुन सकेन भने त उसले विकास निर्माणमा पनि योगदान गर्न सक्दैन, विकासका क्रियाकलापमा पनि संलग्न हुन सक्दैन, अथवा व्यक्तिले जे जति काम गर्न सक्थ्यो, जे जति योगदान पुर्याउन सक्थ्यो राष्ट्रको लागि, विकास निर्माणको लागि, त्यो त गर्न सक्दैन। त्यो हिसाबले चाहिँ स्वास्थ्यलाई पनि राख्न सकिन्छ। लेख्दाखेरि नसकिने भन्ने चाहिँ हुँदैन, त्यो विषय क्षेत्रलाई अरूसँग समेटेर राख्न सकिन्छ। तर मैले यहाँ अहिले यो प्रस्तुतिकरणको रूपरेखा जुन देखाइराखेको छु, तपाईहरूको कन्टेन्टमा चाहिँ यति नै छ। कृषि छ, उद्योग छ, पर्यटन, व्यापार, रोजगारी र पूर्वाधार छ। अरू केही छ? अरू साथीहरूको प्रश्न सकिए जस्तो छ साथीहरूको। सोपानको सर कता हुनुहुन्छ, सर म्याडम को हुनुहुन्छ, केही छ भने राख्नु होला।
सर त्यो हिजो सल्लाह गरेको कुरा के भएछ? त्यो ग्रुप बनाउने भन्ने कुरा भएको थियो नि।
त्यो चाहिँ अब उता हामी सल्लाह गर्छौँ भन्नुहुन्थ्यो सोपानबाट, मलाई केही भन्नुभएको छैन। अब हामी मिटिङ बसेर गफ गर्छौँ भन्नुभएको थियो, उहाँहरूले केही गर्दै हुनुहुन्छ होला। तपाईँहरूले पनि भन्नु न, त्यहाँ सोपानलाई त भन्न सकिहाल्यो नि त होइन,
भन्नै मिल्दैन सर, मेसेजै गर्नु मिल्दैन हामीले त। यही जुम मिटिङमा भन्ने त भन्यो।
फोन गरेर पनि भन्न सकिहालिन्छ नि होइन र?
मेसेज गरेको थिएँ सर, मेसेज रिप्लाई नहुँदो रहेछ, कुन चाहिँको पऱ्यो।
ए हो, के गर्नुभएछ म कुरा गर्छु नि त है, भोलि कुरा गर्छु म।
अनि फर्स्ट डेबाट जिकेको क्लास पनि हुन्छ भन्ने भन्नुभएको जस्तो लागेको थियो।
त्यो त मलाई थाहा छैन, अब जिकेको क्लास मैले गर्ने होइन।
अब फर्स्ट
तपाईँहरूलाई जिके खरिदार पढ्दै हुनुहुन्छ हो तपाईँहरू?
हामी सुब्बा सर।
सुब्बालाई त अहिलेलाई त जिके चाहिँदैन नि त होइन?
अब सुब्बामा के हुन्छ सर, नत्र त कोसीतिर लाग्नुपर्छ।
ए होइन, लेख्न त सबैतिर लेख्नु पर्यो।
रिजल्ट आइसकेको छैन।
अहिले तपाईँहरूलाई धेरै अवसर छ, चान्स छ, जानु पर्यो, लेख्नु पर्यो, गर्नु त परिहाल्छ। तपाईँहरूलाई यो क्लास बिहान गराउँदा के हुन्छ?
बिहान हुँदैन सर,
किन?
बिहान अरू साथीहरूलाई पनि सोध्नु, अब मेरो मात्रै डिसिसनले त हुँदैन, मेरो लागि चाहिँ एप्रोप्राइट छैन।
ए म त बिहान भए सहज हुन्थ्यो भनेर मैले कुरा गरिरहेको थिएँ। ठिक छ, सम्भव छैन भने त।
बिहान अरू पनि काम हुनसक्छ सर, बिहान अरू क्लासहरू पनि हुन्छ, त्यो भएको भएर बिहान चाहिँ उचित त्यति इफेक्टिभ मानिन्न, यत्तिकै बेला ठिकै हुन्छ हजुर।
हजुर, ए हो,
सर यो पढ्न त पढिन्छ होइन, अनि यो लेख्ने एकदम प्रब्लम भने लेख्नकै लागि थियो कि सर, अनि त्यही भएर चाहिँ जोइन गरेर हजुर पनि त्यसमै हुनुभएदेखि के हेल्प हुन्थ्यो कि भन्ने कुरा हो।
हजुर ठिक छ। त्यो जाँचको कुरा गराउनु न, तपाईँले साप्ताहिक जाँच भन्नु कि उहाँहरूले जाँच चलाइदिनु भयो भने त्यो जाँचबाट चाहिँ अझ फिडब्याकहरू आउँछ क्या। म कुरा गर्छु। अब त्यहाँ खोइ एडमिन साथीहरू अहिले यहाँ हुनुहुन्छ जस्तो छैन। अब अहिलेलाई तपाईँहरूको थप कुरा छैन भने छुटाउनु त है आजलाई,
सोपान इन्स्टिच्युट हुनु त हुनुहुन्छ, उहाँ म्युट गरेर बस्नु भइरहेछ।
कतै जानुभयो होला अब त त्यही भएर हुनसक्छ। ल हुन्छ, सबै साथीहरूलाई आजलाई गुड नाइट है त, शुभरात्रि।
हस् सर, शुभरात्रि।